आज तक्दाह चियाबारी 12 अगस्त कोभिट-19 को तेस्रो लहरलाई ध्यानमा राख्दै तक्दाह चियाबारी प्रबन्धक आर०एन० दास द्वारा श्रमिक वर्गलाई गरिरहेको सुरक्षा सुविधाको जानकारी गराउँदै जनसचेतना मुलक सन्देश मिडिया मार्फत बताएका छन्।
Thank you very much. म तक्दाह चिया कमानमा प्रबन्धकको हैसियतले काम गरिरहेको छु र खास तपाईँहरू आउनुभएकोमा म तपाईँहरूलाई धन्यवाद दिन्छु। खास गरिकन यो कोरोना विषय लिएर तपाईँहरू मेरो वक्तव्य चाहनुहुन्छ। हामी सुरुदेखि नै तक्दामा कोरोना विषय लिएर अनेक पटक हामीले वर्कर्सहरूको बिचमा, समाजहरूको बिचमा एउटा जनचेतना कार्यक्रम समाजहरूलाई लिएर पनि गरिरहेका नै थियौँ र यस विषयमा यो कोरोना विषय लिएर हामी हरेक गाउँमा सेनिटेसनहरू पनि गऱ्यौँ। बगानको मूल गेटमा हामीले एउटा बेरियर हालेर हरेक गाडीलाई सेनिटाइज गर्ने त्यो सिस्टमहरू पनि गऱ्यौँ। हरेक वर्करलाई के भन्छ, हरेक अहिले पनि हरेक डेकमा पानीवाला र साबुनको व्यवस्था गरिरहेछौँ, सो that कि उनीहरूले साफसफाइ गरिरहोस्। त्यो वर्कर्सहरूलाई पनि अवेर गरिरहेछौँ, अवेरनेस ल्याइरहेछौँ कि एकअर्कासँग धेरै सोसल डिस्टेन्सिङको पालन होस्। त्यो प्लकिङ गरेर आइसकेपछि वेमेन्ट गर्ने ठाउँको चारैतिर सेनिटाइजेसन पनि गरेका छौँ। भन्दाखेरि यो निरन्तरता त्यसमा हामी दिइरहेका नै छौँ अहिले पनि। तर मलाई के लाग्छ भने हाम्रो वर्कर्सहरू सायद शिक्षाको कमीले होला अथवा त्यति कन्सियस नभएर होला अथवा त्यसलाई कतिपय व्यक्तिहरूले सिरियसली नलिएको जस्तो पनि लाग्छ कुनै कुनै बेला। त्यसको परिणामस्वरूप के भइरहेछ भने बेला बेलामा पोजिटिभ केसहरू पनि आइरहेकै छ। र पनि हाम्रो कर्तव्य हो कि उनीहरूलाई फेरि पुनः पुनः उनीहरूलाई अवेर गराउने। अब अहिलेको परिस्थितिमा थर्ड वेभ जुन आउने कुरा छ, थर्ड वेभ जसको डेल्टा भेरिएन्ट भन्दैछ, त्यो बहुत खतरनाक छ भनेर भन्दैछ। अब के हो कसो हो त्यसबाट अहिले वैज्ञानिक तथ्याङ्क पनि उपलब्ध भएको छैन अहिलेसम्म। र पनि हामी चाहिँ कन्सियस, तर हामीले एउटा बगानमा के सिस्टम डेभलप गरेको छौँ भने अब कतिपय वर्करहरू अब काममा नगई नहुनेहरू पनि छन्। सपोज कसैको घरमा कोरोना पोजिटिभ केस आइहाल्यो भने त्यो परिवारमा अरू पनि व्यक्तिहरू छन् जुन काममा जान्छन्। भन्दाखेरि उनीहरूलाई कसरी अरू वर्करहरूलाई कसरी प्रोटेक्ट गर्ने उनीहरूबाट, किनभने उनीहरूबाट फैलिन सक्छ। त्यसको लागि हामीले एउटा सिस्टम बनाएका छौँ कि कुनै त्यस्तो व्यक्तिहरू अथवा त्यसको सराउन्डिङ का व्यक्तिहरू जसको जुन घरमा पोजिटिभ छ उनीहरूलाई छुट्टै एउटा डेक बनाइदिएका छौँ अथवा छुट्टै सिक्लिङमै र प्लकिङमा नराखेर सिक्लिङमा, किनभने उसको हातबाट प्लकिङमा पत्तीको माध्यमबाट पनि अरूलाई सर्न सक्छ। भन्दाखेरि त्यसलाई सिक्लिङमा हामी त्यो गरेर कोसिस हाम्रोबाट यो छ कि कुनै पनि जहाँ पनि ठाउँ छ त्यहाँ हामीले उनीहरूलाई पनि प्रोटेक्ट गरौँ। उहाँहरूको माध्यमबाट कुनै कसैले आफै निम्त्याएर ल्याउँदैन यो बिमारी, कुनै कारणवश आइहाल्यो भने त्यसलाई घृणाको दृष्टिले पनि नहेर्ने, सबैजना मिलेर उसलाई फाइट गरेर त्यो गर्ने। अर्को हाम्रो बगानमा फेयर ट्रेड छ हाम्रो कम्पनी। फेयर ट्रेडको माध्यमबाट हामीले अक्सिजन कन्सन्ट्रेटर पनि उपलब्ध छ हाम्रोमा। जुन इक्विपमेन्ट छ हामीसँग त्यो अक्सिजन कन्सन्ट्रेटर भयो अथवा डक्टरको परामर्श अनुसारले समस्त दबाई पनि उपलब्ध गराइदिएको छौँ कि कमसेकम 50 जना पनि पोजिटिभ केस छ भने त्यसको दबाई हामीसँग उपलब्ध छ। भन्दाखेरि म्यानेजमेन्टले त्यही गर्न सक्छ कि हाम्रो वर्कर्स भनेको मेन ब्याकबोन हो, उसलाई हामीले जोगाउनुपर्छ र हामीले सक्दो प्रयास गरिरहेका छौँ। मेरो सजेसन यति मात्रै छ कि हेर्नुहोस्, नबुझेको होइन वर्करहरूले, कन्सियस नभएको होइन, मतलब म त भन्छु कि 90% मान्छे बुझ्छ र बुझी पनि रहेछ, गरी पनि रहेछ र त्यसलाई पालन पनि गरिरहेछ। तर ऊ 5-10% जहाँ पनि हुन्छ त्यो 5-10%लाई पनि हामीले सच्याउनु परेको छ र त्यसमा म्यानेजमेन्टको पक्षको कुनै आवश्यकता हुनसक्छ अथवा समाजको के भन्छ आवश्यकता हुनसक्छ उनीहरूलाई सम्झाउनुको लागि। भन्दाखेरि म आउँदो दिनहरूमा मेरो प्लानिङ पनि छ कि एउटा ठुलो फेरि बृहत सभा सबै समाज, जसरी हामी हरेक समाजबाट प्रेसिडेन्ट सेक्रेटरीलाई बोलाएर एउटा त्यो गर्छौँ, मिटिङ गर्छौँ, त्यो सायद बेला भयो फेरि थर्ड वेभभन्दा आउनुभन्दा अगाडि त्यो पनि हामी छिटै एउटा गर्छौँ।
र त्यस विषयमा फेरि बृहत रूपमा हामी छलफल गरेर जुन नबुझ्नेहरूलाई पनि कसरी बुझाउने त्यस विषयमा पनि छलफल गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।